आज हामी चिकन बनाउँदैछु। कराई भी गरम भयो, तेल भी गरम भइसक्यो। अनि यहाँ टमेटो काटेको छु, प्याज और यो चिकन और यो खोर्सानी बारिक बारिक काटेको छु। अब हामीहरू बनाउँदैछु। और यहाँ गार्लिक और जिन्जरको पेस्ट भी छ। और फर्स्ट प्याज हाल्यो। प्याज भुट्दैछु अहिले। प्याज चाहिँ ब्राउन भइसक्यो। अब हाल्छु चिल्ली, अहिले पाउडर जिरा, पाउडर धनियाँ भी छ हामीसँग। अहिले खोर्सानी भुट्दैछु। खोर्सानी भी भुटिसक्यो। अब गार्लिक हाल्ने हामीले, गार्लिक और जिन्जरको पेस्ट हाल्यो। अब यसलाई राम्ररी मलाई अलिक फ्राई गर्नु पर्यो यसलाई। अनि फ्राई भएपछि अब हामी हाल्छु टमेटो। टमेटो भी हाल्दैछु। टमेटोलाई मजाले फ्राई गर्ने, यति फ्राई गर्ने कि मसलासँग मिक्स हुने गरेर। अब हामी हल्दी हाल्छु। अनि टमेटो यस्तो पकाउँदाखेरि हामी नमक भी अहिले हाल्छु, किनकि नमक हाल्यो भने टमेटो राम्रोसँग गल्छ। अनि पाउडर जिरा, पाउडर मसाला, यो भी हाल्दैछु हामी अहिले, किनकि मसला पहिला राम्रोसँग पकाएर त्यहाँबाट बादमा हामीले चिकन हाल्छौँ। हामीहरूको मसला भुटिसक्यो, टमेटो मसला हामीले भुटिसक्यो। अब हामीले यसमा हाल्छु चिकन। चिकन भी हाल्यो। अब यसलाई मजाले, पहिला मजाले चलाउने, ताकि मसलाहरू पुरा मासुमा राम्रोसँग मिलोस्। अब यसलाई हामीले ढाकेर राख्छु एकछिन, ताकि अलि पाक्नुलाई। अब हामीहरू चिकनमा अब यो मिट मसाला हाल्छ अहिले। हाम्रो चिकन बहुत राम्रोसँग पाक्दैछ, बहुत बढिया भएको छ। हामीको चिकन फ्राई भइसक्यो अलरेडी। अब हामीले यसमा पानी एड गर्छु, ताकि यो मजाले पाक्नु लाग्यो, अरू मसलाहरू निचे लाग्दैन, डढ्दैन मसलाहरू। त्यहाँबाट हामीले अब पानी हाल्दैछु यसमा। पानी भी बेसी नहाल्नु, जति मतलब ग्रेभी जति बन्छ त्यति, मतलब कि झोल बनिहाल्छ। यसलाई मजाले अलि चलाएर अनि यसलाई अब हामीले यसलाई ढाकेर एकछिन पाक्नु दिन्छु। अब हामीहरूको मासु अलरेडी पाकिसक्यो। अब हामीले यसमा मिट मसला एड गर्छु। यो मिट मसला एड गर्दैछु, मिट मसला। हामीले यो चिकन ग्रेभी बनाउँदैछु। तपाईँहरू पनि यस्तो बनाउनुहोस् होला आफ्नो घरमा। भयो हामीको चिकन।